आदरणीय दर्शकवृन्द नमस्कार। राप्ती दर्पण टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा मञ्चमा हामी लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूका वडाहरूमा गएर सम्बन्धित वडाहरूको बारेमा जानकारी पस्कने क्रममा छौँ। यसै सिलसिलामा आज हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 मा आइपुगेका छौँ र वडाका विविध गतिविधिहरूको बारेमा जानकारी दिनको निमित्त यसै वडाका कार्यवाहक वडाध्यक्ष राम शरण चौधरी हाम्रो सामु हुनुहुन्छ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद हजुर।
5 वर्ष कार्यकाल झन्डै झन्डै बित्न आँटिसक्यो।
हजुर,
खास गरेर यो वडाले 5 वर्षभित्रमा जनतालाई दिएका विकासहरू के के रहे समग्रमा भनिदिनुहोस्।
विकासमा भन्नुपर्दा के छ भन्नुहुन्छ भने पहिलो प्राथमिकता बाटो छ। हामीले बाटोमा पनि गऱ्यौँ, ग्राभेलहरू ट्र्याक खोल्ने ठाउँ ठाउँमा भएको थियो, भएको छ भनौँ अहिले 12 नम्बरमा। अब अरू त उसमा अरू वडामा पनि भयो होला। हाम्रो 12मा कपडादेवीदेखि लिएर कचिलासम्म ट्र्याक खोल्ने ग्राभेल गर्ने पहिलो छ के।
खानेपानीको एउटा अनि स्वास्थ्यको अवस्था कस्तो छ यो वडामा कुरा गर्दा?
खानेपानीको लागि अब उसमा मध्यनजर त्यसमा दिएकै हो। हाम्रो कचिलीमा कचिलीको लागि एउटा ट्याङ्की छ खानेपानी, त्यस पछाडि हरिपौडीमा, त्यस पछाडि भुटेडाँडा भन्ने त्यो पुकार पसलदेखि अलिक पूर्व साइडमा र कपडादेवीमा खानेपानी ट्याङ्की बनाएको छ हाम्रो 12 नम्बर वडाले।
सम्पूर्ण वडावासीहरूले शुद्ध खानेपानी चाहिँ खाइरहेको अवस्था हो अहिले।
सकेसम्म सबैलाई शुद्ध पानी खुवाउने भन्ने कुरो हो। अलिकति के छ भन्नुहुन्छ भनेपछि अलिक ढिलाइ भएको छ। कपडादेवीमा खानेपानी सुरु भएको छ, टरीगाउँमा, त्यस पछाडि कपडादेवी भन्दा पनि टरीगाउँ र कपडादेवीको बिचमा छ एउटा, अनि तल एउटा भुटेडाँडा भन्ने जनमुखी स्कुलदेखि त्यहाँ खाने भएको छ। र हाम्रो यो हरिपौरी र के भन्छ त्यो कचिलीमा अझै सुचारू भएको छैन। ट्याङ्की चाहिँ निर्माण भएको छ, पाइप साइप गाड्ने काम भइरहेछ।
गणतन्त्र स्थापना पछिको यो एउटा पहिलो अनुभव पनि रह्यो। खास गरेर समस्याहरू के के आए तपाईँको जुन विकासले एउटा फड्को मार्न पर्ने थियो, के अरे निर्वाचनमा जुन जनतालाई एउटा वचनबद्धता दिनुभएको हुँदो घोषणापत्रहरू पक्कै थियो होला, त्यो अनुसारको कार्य नहुनुमा अरू अप्ठ्याराहरू केले गर्दाखेरि अलिकति सोचे अनुसारको विकास नभएको जस्तो लाग्छ?
अब भन्न त हामीले के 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 नगरौँला भन्ने सोच त भएकै हो। हाम्रै बिचमा कोरोना 2 वर्षसम्म कोरोनाले ठप्प पार्यो। कतिपय ठाउँमा पिस हुने बाटो कोरोनाले गर्दा पनि हामीले बनाउन सकेनौँ। त्यो दुईवटा ठाउँ कति धेरै ठाउँहरूमा, नत्र भने हामीले त्यो पिस गरेर उ गरौँ सबै विकास गरौँला भन्ने पहिले आश्वासन दिएकै हो। र खानेपानी बाटो भनेर पहिले उ गरे हामी के अब त्यो कोरोनाले गर्दा बाटो पनि अलिकति अधुरै भएको छ। अब त्यसकारण हामी अहिले सकौँला सकेसम्म धेरै धेरै विकास गरेर जनताहरूले खुसी होलान् हुनुहुन्छ होला भन्ने सोच बनाएको छ।
अध्यक्षज्यू, अब जस्तै एउटा यस वडाको जीविकोपार्जनको निमित्त कुनै कुनै पेसा व्यवसायमा आबद्ध हुने गर्नुपर्छ। यस वडाको हकमा गर्दा यहाँका वडावासीहरू खास गरेर कुन कुन क्षेत्रमा कुन कुन पेसामा आबद्ध हुनुहुन्छ?
यहाँका वडावासीहरू त अब खासै त्यो घर घरमा गएर सोध्न चाहिँ सकेका छैनौँ। कतिपय काममा अब विदेशतिर पनि जानुहुन्छ उहाँहरू धेरै भनौँ न, र पशुपालनहरू गरेर पनि कतिपय व्यापार व्यवसायमा पशुहरू पाल्नु भएको छ, बङ्गुर पालन गर्नुभएको छ ठाउँ ठाउँमा। कसैले अब विदेशैतिर जानु धेरै जसो हाम्रो उसमा विदेशै छ, अरू त त्यति उ छैन।
कृषिको विकास नभइकन देशको विकास हुन सक्दैन। नेपाल कृषि प्रधान देश हो। यहाँका वडावासीहरू पनि कृषिमा संलग्न हुनुहुन्छ। खास गरेर किसानको हक हितको निमित्त यो वडाले चालेका पहलहरू के के भए विगतमा?
कृषिको लागि हाम्रो उसमा पानीको अभाव, कुलाहरूमा ठाउँ ठाउँमा कुलो नहर, जस्तै कपडादेवीमा नहर भयो, त्यस पछाडि हाम्रो यो तलतिरको भेगमा कचिलीमा यो जसपुरे कुला र उररीको कुला थियो, त्यो कुलाको लागि पनि हामीले पहल गरेकै हौँ। नालाहरू जालीहरू बनाएरै छोड्यौँ, त्यो बनिएको छ, अपुग अधुरो कतै होला।
अनुदानका कुराहरू कस्ता रहे?
अनुदान तपाईँको पशु कृषि उसको लागि अनुदान यो मेसिनहरू, दाना मेसिनहरू, त्यहाँनिर त्यो पशुपालनहरूको लागि त्यो चरी चारा भनौँ न, मेसिन घाँस काट्ने मेसिन हुन्छ नि, त्यो नलहरू काट्ने त्यो मेसिनसम्म अनुदान गरिएको छ।
अहिले एउटा महिला नेतृत्वको कुरा पनि छ, महिला सशक्तिकरणको कुरो देशव्यापी रूपमा उठेको छ। विगत 5 वर्षको अन्तरालमा जुन एउटा हजुर निर्वाचित भइसकेपछि यहाँ रहँदासम्म र आजको मितिसम्म यहाँका महिलाहरूमा एउटा नेतृत्व विकासदेखि लिएर अन्य महिलाका विकासहरू के के भयो, महिलाको परिवर्तनहरू के के भयो खास गरेर?
अब महिलाहरूको लागि सिपमूलक तालिमहरू पटक पटकमा साबुन तालिम दिइयो दलित महिलाहरूको लागि, र एउटा कुनै भनौँ महिलाहरूको लागि मैनबत्ती, साबुन लगायतका तालिमहरू पटक पटक महिलाहरूलाई मात्रै दिएका छन्।
तालिम दिइने तर पछि आएर त्यो तालिम तालिममै सीमित हुने, एउटा उहाँहरूलाई एउटा बजारीकरणको समस्या हुने, बेच्नको निमित्त समस्या हुने भन्ने गुनासो छ छैन? हुन्छ। यो वडाको हकमा यस्तो खालको अवस्था सिर्जना भयो कि भएन?
ठिक छ। यो साबुन र मैनबत्तीको लागि साबुन हामीले प्रयोग गरेकै हौँ। साबुन उहाँहरू महिलाहरू जब साबुन तालिम गरिसकेपछि यो मेरै काबा अध्यक्षकै बेलामा उहाँहरू गिनेर त होइन, जब पनि प्लास्टिक झोलामा एक झोला यहाँ राखिदिनु भएको थियो। अनि मैले उहाँहरूलाई के भने भनेपछि अब साबुन कुन कस्तो छ, राम्रो छ कि छैन, उपयुक्त छ कि छैन, सिकेर त्यहाँ गएर गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा मैले महिलाहरूसँग पनि यहाँ प्रशिक्षण लिने भन्नुभएको थियो। म काबामै थिएँ र उहाँहरू महिलाहरू 16 जना महिलाहरू आउनुभयो। त्यस पछाडि उहाँले के भन्नुभयो भनेपछि केमिकल अलिकति महँगो पर्ने भयो, एक्लै एक्लै गर्न नसक्ने, हामी एक्लै एक्लै गर्न सक्नलाई त्यो केमिकल महँगो छ, त्यो हामी सामूहिकमा साबुन उत्पादन गर्छौँ, राम्रो साबुन छ भन्ने कुरा गर्नुभयो। र उहाँहरूलाई मैले के भने भनेपछि सकेसम्म यो तालिम गरिसकेपछि त्यहाँ गएर सदुपयोग गर्नुहोस्, नत्र भने तालिम मात्रै सीमित भयो भनेपछि फलानाले सिकाएको हो, सिक्यौँ सिकेनौँ भन्ने थाहा हुन्न, तपाईँहरू तालिम सिकिसकेपछि त्यहाँ गएर प्रयोगमा ल्याउनुहोस् भनेर त्यसमा साबुनको बारेमा गरियो। अनि मैनबत्तीको लागि पनि महिलाहरूलाई भने मैले, मैनबत्ती जब गर्नुहुन्छ भनेपछि तपाईँहरू सक्नुहुन्छ कि सक्नुहुन्न भनेपछि अब त मैनबत्ती हामी आफै गराउन सक्छौँ, हामी आफै सजिलै तरिकाले गराउन सक्छौँ भन्ने कुरा पनि गर्नुभयो। अब त्यस पछाडि हामी हेर्न पनि गयौँ त्यहाँ दलित महिलाहरूको दुई चारवटा घरमा, र पहिला पहिला त गर्नुभयो, त्यस पछाडि के के गर्नुभयो त्यहाँहरू पनि सीमितै हुनुभयो कि भन्ने छ।
बालबालिकाको हितको कुरो आउँछ, बाल अधिकारको कुरा आउँछ, बाल मैत्रीको कुरा आउँछ, वृद्ध वृद्धाको सम्मान सत्कारको कुरो आउँछ। खास गरेर बाल बच्चाहरू र वृद्ध वृद्धाहरूको निमित्त के गर्यो वडाले 5 वर्षभित्र?
बालबालिकाहरूको लागि बाल क्लब भनेर राखियो, बाल संरक्षण भनेर गरियो। वृद्धहरूको लागि घर घरमा ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा चिसोमा र न्यानो कपडा लगाउने भनेर घर घरमा प्रत्येक 12 नम्बरमा प्रत्येक टोलमा प्रत्येक घरमा पुगेर हाम्रो यहाँ नगर स्वास्थ्यबाटै डाक्टर नर्सहरू लगेर उहाँहरूको के भनौँ सुगर प्रेसर चेक गर्ने र उहाँहरूलाई औषधि, भिटामिन, न्यानो कपडासहित साबुन, ब्रस र ज्येष्ठ नागरिकहरूलाई त्यो सामान गरियो।
चाहे सहर होस् चाहे गाउँघर होस्, हरेक किसिमका सामाजिक समस्याहरू जहाँ पनि देखा पर्ने गर्छन्, चाहे त्यो एउटा महिला हिंसा अथवा घरेलु हिंसाको रूपमा होस् अथवा बालबालिकाको श्रमको शोषणको कुरा होस्, चाहे छुवाछुतको कुरा होस्, यो वडाको हकमा कुरा गर्दा यस्ता खालका सामाजिक समस्याहरू छन् कि छैन?
यो पहिला पहिला यो हामी चुनावमा पर्ने नहुँदै अलिकति अगाडि सुनिन्थ्यो, सुन्नमा गएँ म। अहिलेको अवस्थामा हाम्रो 12 नम्बरमा छुवाछुतको लागि त्यति ऊ छैन, त्यसै हामी छुवाछुतमा गन्या छैनौँ भन्ने जस्तो लाग्छ मलाई।
अरू घरेलु हिंसाका कुराहरू उठ्छन् नि।
घरेलु हिंसा अब व्यक्ति व्यक्तिका कुरा हुन्, अब आफ्नै घरमा होलान्, कसैको अब त्यो खोज्दै जाने कुरा हुन्न कहीँ पनि। अहिले गत वर्ष 2-4 वर्ष अगाडि सुसाइड गर्ने मान्छे पनि भेटिनुभयो, अब आफू आफै मानि।
र अहिले 1-2 वर्ष भएको छ त्यसरी हिंसा गरेर पिटेको कुटेको मुद्दाहरू यहाँ आइपुगेको छैन। एक दुईवटा अब सामान्य आयो भनेपछि हाम्रो यहाँ मेलमिलापको ऊ छ, त्यो कुरा घरेलु हिंसाका कुराहरू शान्तिना कुराहरू मेलमिलाप मार्फत मिलापत्र गर्ने हाम्रो मेलमिलाप टोली छ, टिम समिति छ।
कार्यवाहक अध्यक्षज्यू, अहिले पछिल्लो चरणमा एउटा बेरोजगार युवाहरू खास गरेर एउटा कुलतमा लाग्ने, के अरे दुर्व्यसनको शिकार हुने, लागु औषध बिक्री वितरण तथा सेवन गर्ने चर्चामा छन्। यो वडाको हकमा यो अवस्था हो कि?
यो वडामा म अहिले 54-55 को उमेर भयो मेरो। म कुनै यो कुलत भन्ने के अरे यो सुगर बरान सुगर भन्छ कि सुगर बरान भन्छ, त्यो म देखेकै थिइनँ। मैले बच्चैदेखि देखेँ, तर जब यो सदस्य भइसकेपछि एकजना रोल्पाको मान्छे रुपैडिया अर्थात् नेपालगञ्जबाट आउने बेलामा सुराकीको आधारमा हाम्रो 12 नम्बरले चौकी प्रहरी चौकी 12 नम्बरको भनौँ अब 10, 11, 12 छ, त्यो चौकीमा प्रवेश भएर रहेछ। त्यस पछाडि मलाई मुचुल्का उठाउनको लागि उहाँ प्रहरी चौकीका इन्चार्ज नयाँराम कार्की हुनुहुन्थ्यो, उहाँले मलाई फोन मार्फत जानकारी गराउनु भयो। जानकारी भइसकेपछि मैले भने मसँग साधन छैन सर, यद्यपि म एकैछिन ढिलो आउँछु। त्यस पछाडि अटोमा चढेर म चौकी जाँदाखेरि ब्रान्ड सुगर भन्ने चिज मैले देखेँ। त्यो पिठो जस्तै हुने रहेछ, तर रुकुमको मान्छे चाहिँ रुकुमको ल्याउने चाहिँ यतै कतै नेपालगञ्ज भन्थ्यो के अरे त्यो भाइले। अनि उहाँलाई यहाँ नभएर इलाका प्रहरी कार्यालय त्यहाँ पठाइयो, अरू त्यसमा त्यति मतलब भएन। पछि एक वर्षको अन्तरालमा पछि फेरि सशस्त्र प्रहरीले दमारगाउँ भन्ने एउटा चौकी छ, त्यहाँनिर सशस्त्र प्रहरी अब सुराकीको आधारमा होस् या फेसबुकमा थाहा भयो भन्ने कुरा गर्नुभएको थियो। 13 नम्बर वडाबाट ट्याक्क पक्राउ 12 र 13 को बिचमा पक्राउ पक्र्नुभयो उहाँलाई। पक्रिसकेपछि त्यो यो के हो भनेपछि त्यही ब्रान्ड सुगर हो, 50 ग्राम बराबरको छ भन्ने कुरा गर्नुहुन्थ्यो। मैले पनि एकपटक देखाएको छु, यो राम्रो चिज त होइन होला, कतिपटक हेर्ने हो सर, म हेर्दैन, मुचुल्काभरि म उठाइदिन्छु भनेर सशस्त्र प्रहरी निरीक्षक उहाँको नाम खासै मलाई त्यति थाहा भएन। अब हामी त्यतिकै घुम्ती उसमा आएको बेलामा सुराकीको आधारमा भेट भएर पक्रेर यसरी हामीले अब 50 ग्राम नै 12 ग्राम भन्नुभयो, त्यसको मुचुल्का उठायौँ र यहाँ 50 ग्राम चाहिँ दुई उ थियो। त्यसमा डिब्बा जस्तै हामीले मेरा पुर्खाहरूले भनौँ हामीले सबैले सुन किनेपछि राख्ने डिब्बा हुन्छ नि सर, त्यस्तै डिब्बामा राखेर त्यहाँ के थियो भन्नुहुन्छ भनेपछि एउटा 5 रुपियाँको नोटमा अलिकति जलेको, अर्को 5 रुपियाँ अलिकति कुनामा जलेको, यसरी बेटारिएको आकारकै भए पनि, र एउटा 10 रुपियाँ चाहिँ बनाएको मात्रै बानेको त्यो पैसा देखेँ, तर सुन राख्ने जस्तै सेप तरिकाले डिब्बामा राखेको त्यो देखेँ।
शान्ति सुरक्षाको अवस्था कस्तो छ? चोरी डकैतीका केसहरू छन् छैनन् यो वडामा? र यो वडामा आउने अरू केसहरू खास गरेर कस्ता कस्ता खालका केसहरू वडामा आउने गरेका छन्, गुनासा कस्ता आउँछन् जनताका?
गुनासाको कुरा गर्नु त केस त्यस्तो हाम्रो अहिलेसम्म म 5 वर्षको उसमा शान्तिनो सामान्य घरभित्रको झगडामा आउँछ, कहिलेकाहीँ यो गाई गोरुहरू कसैको बाली नोक्सानी गरेको आएको छ, त्यो हामीले उसलाई मेलमिलापलाई जिम्मा दिन्छौँ, यही मेलमिलापलाई गरेर उ गर्छौँ। त्यस पछाडि अरू तिनी ठुलै घटना त्यस्तो आएको छैन सर अहिलेसम्म।
देश फेरि चुनावमा होमिएको छ, के छ अर्को पटक पनि फेरि अब जनताको प्रतिनिधि भएर काम गर्ने सोचमा हुनुहुन्छ कि के छ विचार?
अब देशमा चुनाव त अब वैशाखको 30 गते भन्ने तोकेको छ सरकारले। अब एकपटक मात्रै गर्ने पनि अब भोलिबाट घरतिर बस्ने हो के बस्ने हो, नसा लागेकै छ। म अब पाएपछि वडा अध्यक्षको दावेदार हो, सदस्यमा फर्केर कतिपटक हुने, नयाँ युवाहरूलाई पनि पालो दिने। र मेरो विचार के छ भने सबैसँग आफ्नै पार्टीका कार्यकर्ताहरूसँग विवाद नगर्ने, सबैसँग हात जोड्छु, नमस्ते गर्ने, इमान्दारपूर्वक मलाई दिनुहुन्छ भनेपछि म लड्छु र म पनि लडेर आन्दोलन गरेर त्यसरी जानेमा छैन म।
टिकट दिँदाखेरि पार्टीले एउटा पूर्वाग्रह हेर्ने, एउटा के अरे भनसुनको आधारमा, एउटा केन्द्रीय नेताको अथवा ठुलो नेताको आडमा चाहिँ टिकट वितरण गर्ने, एउटा जसको आर्थिक मापदण्ड बलियो छ धनीलाई टिकट दिने भन्ने आरोप छ नि, कतिको सत्यता हो?
त्यो आजसम्म धनीलाई र गरिबलाई भन्ने कुरो त अब त्यसमा मलाई विश्वास लाग्दैन।
म के भन्न चाहन्छु, सक्षम, इमान्दार र योग्य, मभन्दा पनि योग्य इमान्दार पालो नपाएको मान्छे कोही हुनुहुन्छ भनेपछि म एकपटक सदस्य भएको नाताले सदस्यमा नबस्ने, अध्यक्षमा जाने मेरो विचार हो। र धनी योग्य मान्छेलाई पार्टीले अब केन्द्रीय स्तरले जिल्ला स्तरले गर्न थाले भनेपछि म त्यसरी लडेर आन्दोलन सङ्घर्ष गरेर रिसिएर होइन, म उठे पनि सबलाई खुसी गराएर आफ्ना पार्टीकालाई खुसी गराएर टिकट ल्याएर फेरि सबै जनताको बिचमा गएर यद्यपि मैले काम गरेँ कि गरिनँ, म तपाईँहरूसँग 5 वर्षसम्म म तपाईँको गाउँमा छिरेँ कि छिरिनँ, विकासको कामहरूमा कुनै बेलामा हेमपाइपहरू, पोलहरू, तारहरू हुन्छ नि, जाली तारहरू, त्यसमा म छिरेँ कि छिरिनँ भनेर फेरि पनि एकपटक गुनासो गरौँला भन्ने मेरो आशा छ।
काबा अध्यक्षज्यू, मैले अब हजुरलाई वडा कार्यालयतिर ध्यान आकर्षित गर्न चाहेँ। यो वडा कार्यालय सञ्चालनको निमित्त कुनै त्यस्ता अप्ठ्याराहरू, एउटा पदपूर्तिको कुरा हुन्छ, एउटा जनशक्तिको कुरा हुन्छ, कस्तो अवस्था छ अहिले?
त्यो उसमा अप्ठ्यारो त अहिले केही छैन। जनशक्ति अब यसमा हामी के गरेका छौँ भन्नुहुन्छ भने यो वडा कार्यालय भाडामा छ। पहिलो कुरा हामीले वडा कार्यालय अगाडि मेट्रो छ, हेर्नुहोस्, त्यो मेट्रोको लागि पहिला घर चाहिँ वडाको लागि बनाएको हो। त्यस पछाडि वडा कार्यालय बस्ने भनेर बनाइसकेपछि के भयो भने झट्टै अब मेरो ठाउँमा मेट्रो आइसकेपछि यो नेपालमा औँलामा गनिने मेट्रो कलेज रहेछ, धेरै ठाउँ रहेनछ यो। कतिपय मान्छेहरू अब यहाँबाट मेट्रो कलेज पढ्नको लागि, टेक्निकल पढ्नको लागि काठमाडौँ पोखरा जानु पर्थ्यो पहिला, त्यसमा आउँछ भने ठिक छ भन्ने कुरो हाम्रो बोर्ड बैठक भयो। भइसकेपछि हामीले त्यो वडा कार्यालयलाई अप्ठ्यारो नपर्ने गरी मेट्रोमा हामीले आफ्नो वडा बस्ने कोठा भनौँ घरलाई मेट्रो चलाउनुको लागि, काम चलाउनुको लागि दिएर यो भनौँ अब भाडामा हामी बसेका छौँ। उहाँहरू भाडाको व्यवस्था मेट्रोले गर्ने र हामीले यहाँ काम चलाएको छौँ।
अब नयाँ भवन बनाउने, आफ्नै वडाको भवन बनाउने सोचमा छैन वडा कार्यालय अझै?
अब अहिले हाम्रो वडा कार्यालय आफ्नै भवन बनाउने उसमा छैन। के छ भन्नुहुन्छ भनेपछि त्यहाँ मेट्रोले आफ्नो घर बनाइरहेको छ, पछाडि हेर्न सक्नुहुन्छ। त्यो मेट्रोको घर भवन त्यहाँ दुईवटा भवन बन्न लाग्छ, अरू सानोतिना बनिसकेका छन्, अलिक ठुल्ठुला भवनहरू दुईवटा छ बाँकी। त्यो बनिसकेपछि त्यो वडा कार्यालयको लागि छुट्याएको घर चाहिँ मेट्रोका विद्यार्थीहरू त्यहाँ गइसकेपछि त्यो खाली हुन्छ। त्यस पछाडि हामी वडा कार्यालय त्यहाँ सारौँला भन्ने हाम्रो विचार छ।
काबा अध्यक्षज्यू, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा यो राप्ती दर्पण टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू तथा यस तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 का सम्पूर्ण वडावासीलाई कार्यवाहक अध्यक्षको नाताले के भन्न चाहनुहुन्छ?
म मेरो कार्यवाहक अध्यक्षको नाताले र 5 वर्षको चुनाव पछाडिको उसमा मेरा सम्पूर्ण 12 नम्बर वडावासीहरू राम्रो सुखी समृद्धि रहून्, खुसी रहून् भन्ने मेरो विचार हो र सबै फेरि फेरि पनि चुनाव जित्न पाऊँ भन्ने मेरो विचार हो।
हुन्छ कार्यवाहक अध्यक्षज्यू, आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो टेलिभिजन च्यानललाई अमूल्य समय प्रदान गर्नुभयो र आफ्ना विचारहरू व्यक्त गर्नुभयो, यसको लागि हार्दिक धन्यवाद।
ठिक छ, धन्यवाद हजुरहरूलाई पनि धन्यवाद। यति उ गर्नको लागि हाम्रो वडामा आएर भनौँ अब कार्यक्रम राखिदिनु भयो, सोध्नुभयो, ठिक छ, यसको लागि पनि हजुरहरूलाई धन्यवाद, नमस्ते गर्न चाहन्छु।